अब साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। निर्माणको समस्या के हो भन्ने विषयमा त यहाँहरू जानकार नै हुनुहुन्छ। हामीले दशकौँदेखि, विगत दशकौँदेखि स्थापना कालदेखि नै हामीले यो कुराको बहस गर्दै आयौँ। फेरि पनि हामीले एउटा कुरा चाहिँ जहिले पनि पुरानै कुरा दोहोऱ्याउँदा दोहोऱ्याउँदा पनि हामीलाई पनि अलिकति वाक्क दिक्क भइसक्यो जस्तो लाग्छ। जहिले पनि त्यही कुरा, जहिले पनि त्यही कुरा, नयाँ कुरा कहिले हुने होला भन्ने हामीलाई लाग्न सक्छ। अब धेरै कुराहरू आइसकेको हुनाले मैले त्यो धेरै लामो समय लामो कुरातिर जाँदिनँ, धेरै पुराना कुरातिर जाँदिनँ। त हामी सडकबाट सङ्गठनमा आइपुग्यौँ। विगत हामी 20-25 वर्षको इतिहासलाई हेर्ने हो भने हामीले कति चरण पार गऱ्यौँ र हामी यहाँसम्म आइपुग्दाखेरि हामी कुन स्थानमा छौँ, कुन अवस्थामा छौँ, कहाँनिर छौँ, कहाँ आइपुग्यौँ, के थियौँ, कहाँ आइपुग्यौँ, कहाँनिर छौँ र हामी कहाँ पुग्ने हो भन्ने कुराको हामीले निर्कोल गर्न, गन्तव्यलाई निर्कोल गर्न सकेनौँ भने हामी जहिले पनि जहाँको त्यहीँ रहन्छौँ। यसकारणले यो कुरालाई सूचना दिनको लागि मात्र तपाईँहरूलाई म यहाँ उभिएको छु कि हामी हिजो 25-30 वर्ष अगाडि हामी सडकमा थियौँ, सडकमै काम गर्थ्यौँ, सडकमै पैसा माग्थ्यौँ। हाम्रो न भ्यालु थियो, न मूल्य थियो, न मान्यता थियो, न हाम्रो के अरे जिन्दगी थियो, न व्यवसाय थियो, के पनि थिएन। हामीलाई शिक्षा पनि थिएन, जानेको काम गर्थ्यौँ, पैसा दियो दियो, दिएन कुटा खाएर निस्कनु पर्थ्यो। त्यो जमाना, त्यो समस्या समय भोगेर हामी यहाँ आइपुगेका हौँ। त हामी त्यो चरण पार गऱ्यौँ। त्यो चरण पार गर्दा गर्दै हामी सङ्गठनको निर्माणमा लाग्यौँ। सडकबाट हामी सङ्गठनमा आइपुग्यौँ। सङ्गठनको चरण हामीले पार गरिसक्यौँ। आज तपाईँ हेर्नुहुन्छ भने निर्माणको सङ्गठनहरू चितवन जिल्लामा एउटा मात्र हुनुपर्ने जिल्ला समिति भनेर, तर चितवन जिल्लामा हामी दसौँवटा सङ्गठनहरू स्थापना भएको देखिन्छ। सङ्गठनमा निर्माण गर्नमा हामी कमजोर छैनौँ, हामी एकदमै बलियो छौँ। सङ्गठन हामीले को पार हामी चरण पार गऱ्यौँ। त्यसपछि हामीले गर्नुपर्ने चरण चाहिँ हामीले व्यवसायको, हामी के व्यवसाय गर्थ्यौँ, कुन व्यवसाय हो भन्ने हामी थाहा थिएन। हामीले सङ्गठनको माध्यमबाट हामीले व्यवसायको पहिचान गऱ्यौँ। त्यो व्यवसायको पहिचान भनेको हामी चाहिँ सङ्गठनको सदस्यहरू भवन निर्माण व्यवसायी हौँ है, निर्माण गर्ने निर्माण कर्मीहरू हौँ है भन्ने हामीले समाजलाई आफ्नो परिचय दिन सफल भयौँ, स्थानीय सरकारलाई आफ्नो परिचय दिन सफल भयौँ। यो पनि हामीले पार गरिसक्यौँ। त्यसपछि हामीले अर्को चरण पार गऱ्यौँ। हामीले व्यवसायको निमित्त के गर्नुपर्छ हैन, व्यवसाय कसरी सफल बनाउन सकिन्छ भन्ने विषयलाई अध्ययन गर्दा संस्थाको नीति र संस्थाको नीतिगत हामीले निर्णय गरे पश्चात हामीले विभिन्न निकायबाट, नगरपालिका होस् या राजनैतिक अथवा के अरे गैर सरकारी संस्था वा सरकारी संस्थाका निकायहरूबाट हामीले पेसालाई सफल बनाउनको लागि त तालिम पो लिनुपर्छ त। तालिम र सिप सिकेनौँ भने त हामी त पेसा गर्न सक्दैनौँ, व्यवसाय बन्न सक्दैनौँ भन्ने हामीले त्यो अड्कल काटिसके पछाडि, त्यो निर्कोल गरिसके पछाडि सङ्गठनले, संस्थाले निर्णय गर्यो, नीति बनायो र हामीले नगरपालिकाबाट, महानगरबाट र त्यसपछि प्रत्येक एनजिओ, आइएनजिओ, गैर सरकारी संस्थाहरूसँग पनि हामीले सहकार्य गरेर हामीले सिपहरू सिक्यौँ। यो चरण पनि पार गरिसक्यौँ। हामीले सिप सिक्ने चरणमै छौँ, गर्दैछौँ। र त्यसपछि हामीले स्थानीय तहमा हामी व्यवसायको, यो व्यवसायलाई सुरक्षित गर्नको निमित्त सरकारलाई हामीले भन्यौँ, हामीले तपाईँहरूले पनि हामीले दर्ता गर्नुहोस् है, दर्ज गर्नुहोस्, ताकि स्थानीय निकायको विकासको निमित्त हामी पनि छौँ, एउटा पाटो हामी पनि छौँ, एउटा अङ्ग हामी पनि छौँ, हामी निर्माण गर्छौँ, तपाईँहरू निर्माण गराउनुहोस् भनेर हामीले नगरपालिकालाई हामीले निर्माणको एउटा इजाजत, हामीले अनुमति प्राप्त गर्नको निमित्त इजाजत लिने व्यवस्थालाई पनि हामीले सङ्घको नीति बनाएर नीतिगत रूपमा हामीले त्यो पनि सम्पन्न गऱ्यौँ। त्यहाँसम्म हामी त्यो चरण पार गरिसकेका छौँ। अब अघि साथीहरूले कुरा कोट्याउनु भयो, हामी निर्माणकर्मीहरू कति सुरक्षित छौँ र कति असुरक्षित छौँ भन्ने विषय त जानकारी यहाँ हाम्रो भवन निर्माण व्यवसाय सङ्घका अध्यक्षज्यूले पनि जानकारी गराइसक्नुभयो, हामी कति सुरक्षित र कति असुरक्षित छौँ भन्ने कुरामा। त हामीले यो विषयलाई हामीले विभिन्न चरणमा राज्यसँग हामीले माग गरिसकेका छौँ। निर्माणकर्मीहरू राज्यको एउटा अङ्ग हुन्, त्यो अङ्ग पनि हामी एउटा निर्माण, यो निर्माणकर्मीहरू के राज्यको नागरिक हुन्, त्यो नागरिकले पेसा गर्न पाउँछन्। पेसा हामीले सङ्गठित गर्नको निम्ति सङ्गठन निर्माण गरेका छौँ। सङ्गठनको माध्यमबाट यो पेसालाई राज्यलाई सहयोग गर्ने गरी, राज्यलाई कर बुझाउने गरी, राज्यको एउटा अङ्ग हुने गरी, राज्यलाई विकासकोमा टेवा पुर्याउने गरी हामी छौँ भनेर हामीले राज्यलाई भन्यौँ। राज्यलाई हामीलाई पनि सँगसँगै सहकार्य गरेर लैजाऊ, हामीले समृद्ध बनाऊ, हामीलाई सँगसँगै राज्यमा समाहित गरौँ र नागरिक बनाऊ, राज्यको आधिकारिक बनाऊ भनेर हामीले भन्दै गर्दा धेरै कुरामा हामी सहकार्यको नीति अवलम्बन गरेर महानगरपालिका धायौँ, नगरपालिका धायौँ, हरेक स्थानीय नगर सरकारसँग अथवा राज्यसँग पनि कतिपय के अरे सिलसिलामा चाहिँ कतिपय कार्यक्रममा हामीले आइएलओ मार्फत हामीले मन्त्रालयमा पनि पुगेर हामी पनि निर्माणकर्मीहरू पनि यो राज्यमा छ है, हामीलाई पनि हक अधिकार, व्यवसायको सुरक्षा, निर्माणको अधिकार होइन, यो मजदुरको सुरक्षा कसरी गर्न सकिन्छ, व्यवसायलाई कसरी दिगो बनाउन सकिन्छ भन्ने विषयमा धेरैचोटि बहस गऱ्यौँ। बहस गर्नुहुने साथीहरूमा धेरै साथीहरू यही मञ्चमा हुनुहुन्छ। हामी त्यो लेभलमा पनि पुगेर हामीले सरकारलाई पनि आवाज पुर्यायौँ। तर आजसम्म यहाँहरूको हामी यहाँ आइपुग्दासम्म पनि हामीलाई राज्यले दिन नसकेको कुरा चाहिँ राज्यले व्यवस्था गरेको कुरा हामीलाई अझै पनि हामीले सरकारको अङ्ग हो भन्ने कुरामा उहाँहरू हिचकिचाउनुहुन्छ। राज्य हिचकिचाएको अवस्था छ। हामीलाई राज्यको यो अङ्ग भन्न उहाँलाई गाह्रो भइरहेको छ। हामी यतिका लाखौँ मान्छेहरूलाई हामी अनौपचारिक ढङ्गबाट रोजगार दिइरहेका छौँ, तैपनि हामी रोजगार दिने संस्था हो भनेर चिन्नलाई चिनाउनलाई उहाँलाई गाह्रो परिरहेको छ। यो विडम्बनाको कुरा छ। राज्यले हामीलाई चिन्दैन, राज्यले हामीलाई हाम्रो पहिचान खोज्दैन। यस कारणले पनि हामी जति हामी चाहेका थियौँ त्यो अवस्थामा हामी पुग्न सकिरहेको अवस्था होइन। त्यस कारणले हामी कहाँ छौँ भनेर हामी उभिन तयार छौँ, हामीले बुझ्न तयार हुनुपर्छ। धेरै प्रयत्न गऱ्यौँ, सुरक्षा चाहिन्छ, स्वास्थ्य सुरक्षाको ग्यारेन्टी गरिनुपर्छ होइन, दुर्घटना हुँदाखेरिको यहाँ राज्यले पनि व्यवस्था गर्नुपर्छ होइन, सिपको सुरक्षा हुनुपर्छ, व्यवसायको सुरक्षा हुनुपर्छ, मजदुरको के अरे स्वास्थ्य सुरक्षामा ध्यान दिनुपर्छ, राज्यले व्यवस्था गर्नुपर्छ भनेर भन्दा उहाँहरूले गर्न सक्नु भएन। तथापि हामीले सङ्गठन निर्माण गर्दै गर्दा राज्यले नगरे पनि कम्तीमा पनि संस्थागत तौरबाट हामीले के गर्न सक्छौँ, मजदुरको हक हितको निमित्त, व्यावसायिक सुरक्षाको निमित्त हामीले के गर्न सक्छौँ भनेर विभिन्न संस्थाहरूसँग छलफल गर्दा, अध्ययन गर्दा हामीले आफ्नै संस्थाबाट आफ्नो एउटा नीति निर्माण गऱ्यौँ, जुन नीतिले गर्दा तपाईँहरू केही मात्रामा भने पनि सुरक्षित हुन सक्नुभएको छ। राज्यबाट होइन कि संस्थागत तौरबाट हामीले दुर्घटना हुँदाखेरि हामीले चाहिँ के अरे उपचार खर्चको व्यवस्था गऱ्यौँ, दुर्घटना भएर मृत्यु भएमा राहतको व्यवस्थापन संस्थाले गर्ने व्यवस्था गऱ्यौँ। यति यो हामीले गरेका हौँ, राज्यले गरेको होइन। हाम्रो संस्थाको दायित्व तपाईँहरूको पसिनाबाट बचेको रकमले हामीले तपाईँको सुरक्षा गर्न सफल भयौँ, यो पनि हामीले गरेका छौँ, जबकि यो राज्यले गर्नुपर्ने, राज्यको दायित्वभित्र पर्ने कुरा हो। त यो पनि राज्यले गर्न सकेन। हामी यसको लागि पनि अगाडि क्रान्ति लड्न अझै पनि हाम्रो बाँकी छ। तर अब यति गर्दा गर्दै हामी अब कहाँबाट कहाँ आइपुग्दा हामी कहाँ के अवस्थामा छौँ, कुन अवस्थामा छौँ भनेर हामीले बुझ्न जरुरी छ। हामीले सङ्गठन निर्माण पनि चरण पार गऱ्यौँ, हामीले व्यवसाय पहिचान गर्ने कुरा पनि गऱ्यौँ। त्यसपछि हामी हिजोको जुन अवस्थामा हेपिने कुराबाट पनि हामी वञ्चित भएर अब सङ्गठनको माध्यमबाट हामीलाई हेप्न नसक्ने पनि बनायौँ र हामीले आफ्नो दरेट कायम गरेर काम गर्न सक्ने पनि भयौँ, सिप पनि सिक्यौँ, सिप अनुसारको काम गर्न पनि सक्ने भयौँ। फेरि पनि हामीले आज हामी सङ्क्रमणको कालको अवस्थामा किन छौँ त? हामी जान्दा जान्दै पनि तपाईँहरू सक्षम हुँदा हुँदै पनि, तपाईँहरूको सिप हुँदा हुँदै पनि आज हामी फेरि आक्रमणमा किन परिरहेको छ? हामीले घरको ढोकालाई हामीले कमजोर बनायौँ भने चोर त पक्कै पस्छ नि, होइन र? हामीले चोर पस्यो भन्दा पनि हामीले घरको ढोका चाहिँ कतिको बलियो बनायौँ भनेर हामीले ध्यान दिनुपर्छ। यसकारणले यो मैले किन भन्न खोजिरहेको छ भने यो पेसा 32, 30, 35 वर्ष अगाडि जुन जसले गर्दै हुनुहुन्थ्यो यो पेसा पेसा नै होइन भनेर यसलाई लत्याइएको अवस्था थियो, मान्दै मान्दैन थियो यो पेसा होइन भन्ने कुरा, यस्तो पेसा नि गरिन्छ र यस्तो काम पनि गर्ने हो र भनेर समाजले यसलाई हे दृष्टिकोणले हेर्ने गरिन्थ्यो। आज हामीले सङ्गठन निर्माण गऱ्यौँ, के अरे यसको तालिमको सुरुवात गऱ्यौँ, व्यवसायलाई बलियो बनाउँदै लग्यौँ र पेसालाई दिगो बनाउने कोसिस गऱ्यौँ। आज कोसिस गर्ने क्रममा यो पेसा हामीले बाटो बनाइसकेपछि, काँडा घाडी फाँडेर बाटो निर्माण गरिसकेपछि विभिन्न दुःख अवरोध व्यवधानलाई सिर्जेर हामीले बाटो तयार गरिसकेपछि आज हामीले यस मञ्चमा देखिरहँदा यो कार्यक्रम चाहिँ मैले नौलो लागिरहेको छ। जहिले पनि हामीले कार्यक्रम गर्दा महानगर स्थानीय सरकारका प्रतिनिधिहरू बोलाउने गर्थ्यौँ र उच्च ओहदाका पद अथवा प्राविधिकहरूलाई हामीले बोलाएर सम्मान गर्ने गर्थ्यौँ। आज हामीले हामीलाई सम्मान गर्ने गरी हामीले कार्यक्रम सञ्चालन गरेको पाएँ। म यो कार्यक्रमबाट अत्यन्त खुसी छु। नयाँ नौलो तरिकाले हामीले कार्यक्रम सम्पन्न गर्न खोजिरहेका छौँ। यो एउटा नयाँ तरिका हो, यसलाई म बडो सम्मान गर्छु। तर आज हामीले यस कार्यक्रममा हाम्रा नगरपालिकाका अथवा प्राविधिक क्षेत्रका स्थानीय सरकारको नेतृत्व गर्ने मान्छेहरू हुनुहुन्न, प्राविधिकहरू हुनुहुन्न। तर अघि मैले भन्दै गरेको कुरा के हो भन्दाखेरि हामीले ढोका खुल्ला कमजोर बनाइरहँदाखेरि हाम्रो पेसामा इन्जिनियर वर्ग छिरे, प्राविधिक वर्ग छिरे र हामीले तहस नहस बनाउँदैछ। यो कुरा तपाईँले बुझ्नुभएको छ। हामी भत्किएको घरमा आइपुग्यौँ। अब हामीले बनाउँदै गर्दा, घर बनाउँदै गर्दा, हामी आफै बन्दै गर्दा आखिरमा आज हामी भत्किएको घरको डिलमा उभिएको अवस्थामा हामी पुगेका छौँ। यो कुरा तपाईँहरूलाई ज्ञान होस्, यो कुरा तपाईँहरूले जान्नुहोस् र बुझ्नुहोस्। हामी त्यहाँ छौँ र हामीले काम गर्ने पेसा हिजो लत्याएको पेसा, यसलाई हामीले आफ्नो सुरक्षा गर्न नसक्दा, हामीले व्यावसायिक सुरक्षा दिन नसक्दा, हामी आफै कमजोर हुँदाखेरिको अवस्थामा बलिया भन्नेहरू छिर्न थाले। यो पेसा त गजबको पेसा पो रहेछ त, यसलाई सही ढङ्गले लान सक्यो भने यो व्यवसायिक दिगो बनाउन सकिन्छ, यसबाट रोजगार दिन सकिन्छ, रोजगार लिन सकिन्छ, यसबाट राम्रो कमाइ गर्न सकिन्छ भन्ने कुरा ती प्रबुद्ध वर्ग, इन्जिनियर वर्गले बुझे, ती प्राविधिक वर्गले बुझे। तसर्थ त उहाँले कन्सल्टेन्सी काम हुँदा हुँदै, नक्सा बनाउँदा बनाउँदै हाम्रा कामहरू, हामीले गर्ने कामहरू उहाँले गर्न थाल्नुभयो। हामी उहाँहरूको मुनि भएर पेटीमा काम गर्नुपर्ने अवस्था आयो तल्लो रेटमा। हो, यो हो कि होइन? हो, यो ठाउँमा हामी पुगेको अवस्थालाई हामीले यो बुझ्न जरुरी छ, किन पुग्यौँ भनेर। हामीले ढोका कमजोर बनाएपछि चोर त छिर्छ नि। हो, त्यस कारणले अब हामी हाम्रा ढोकाहरू बलियो बनाउनुपर्छ, हाम्रो कम्पाउन्ड बलियो बनाउनुपर्छ। हामी बलियो, हाम्रो बलियो बनाएर हामी सङ्गठनको रूपबाट हामी आफै पनि मजबुत भएर अगाडि बढ्न सक्यौँ भने मात्र हामी ती व्यक्तिहरूलाई, व्यक्तित्वलाई छिर्न दिन सक्दैनौँ। तथापि यसको लागि चाहिँ संस्थाले नीति निर्माण गरोस्। हामी के गर्न सक्छौँ भने हामी अरूले काम गर्यो भनेर उहाँहरूलाई गलत्याउन त सक्दैनौँ, तर हामी एउटा संस्थाले नीति बनायो भने, अघि एकजना साथीले भनिसक्नु भएको छ, संस्थाले समृद्ध बनाउने होइन कि नीतिले समृद्ध बनाउने हो, नेताले देश बनाउने होइन कि नीतिले देश बनाउने हो भने जस्तै संस्थाले नीति निर्माण गर्यो भने तपाईँहरू सदस्यले नीतिको पालना गर्न सक्नुभयो भने मात्रै संस्था समृद्ध हुन्छ, तपाईँहरूको व्यवसाय पक्का हुन्छ, बलियो हुन्छ, अरूले खोज्न सक्दैन। यो कुरामा चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ, तपाईँहरूलाई मैले सचेत गराएँ, यो कुरा म भन्न चाहन्छु। त्यस कारणले पनि अब हामीले यदि हामी बलियो हुने हो भने हामी अब के गर्न बाँकी छौँ भने हामीले चरण गर्न, पार गर्न चरण बाँकी रहेको समृद्ध निर्माण र दिगो व्यवसाय गर्न हामीलाई बाँकी छ, हामी त्यहाँ पुग्न बाँकी छ, त्यसै गरी त्यो बनाउन बाँकी छ, त्यसै गरी श्रमको सम्मानित पेसा बनाउन हामीले बाँकी छ। त्यसै गरी हामीले यो सम्मानित पेसा सँगसँगै अब सामाजिक सुरक्षा सहितको निर्माण बनाउन हामीलाई बाँकी छ। यो चरणमा पुग्नको निमित्त अब हामीले यो पुरानै शैलीमा होइन, हामीले कामलाई परिवर्तन गर्नु जरुरी छ, हामीले निर्माणको के अरे विधिलाई परिवर्तन गर्न जरुरी छ। हामी अब त्यो विधिबाट नजाउँ कि जसरी प्राविधिकहरूले हाम्रो काम खोसिरहेका छन् तिनीले भन्दा हामीले उच्च वर्गको, उच्च कोटिको गुणस्तर निर्माण गर्न हामीले दिन सकौँ। हामीले वैज्ञानिक युगमा प्रवेश गरिसकेको अवस्थामा हामी मेसिन औजार उपकरणलाई प्रयोग गरेर निर्माणमा प्रयोग गरौँ र त्यो हामी निर्माणको व्यवसायलाई सुरक्षित गर्न सक्यौँ भने हामी र हाम्रा घरभित्र कोही छिर्न सक्ने छैन। हामी आफैले बलियो चुकुल बलियो बनाउन सक्छौँ र हाम्रो व्यवसाय दिगो र भरपर्दो बनाउन सक्छौँ। यति कुरा चाहिँ यहाँलाई जानकारी गराएँ। साथै संस्थाले नीति अवलम्बन गर्दा अब के गर्नुपर्छ भने जसरी अघि नै कुरा उठिसकेको छ, एउटा संस्थाले भोलिलाई यो सबैको म लगायत म पनि चितवन निर्माण सेवा सङ्घको अब नेतृत्व गरिरहेको हुँदा हामी सबैले के सोच्न जरुरी छ भने अब प्रत्येक संस्थाले अब जिल्ला समन्वय समितिको मार्फतबाट होस् र अथवा संस्थागतको अवधारणाबाट होस्, व्यक्तिगत संस्थाको अवधारणाबाट होस्, हामी संस्थाले आफ्नै संस्थामा कन्सल्टेन्सी इन्जिनियरिङ स्थापना गर्ने, नक्सा बनाउने, डिजाइन गर्ने आउनेहरूलाई हामी आफै संस्थागत संस्थाले नै त्यो गर्न सकोस् र कानुनी परामर्शदाता सल्लाहकार हाम्रो कार्यालयमा संस्थागत कार्यालयको दायरामा रहोस्, भित्र रहोस् र निर्माणको सुपरभिजन अनुगमन गराउने सुपरभिजन इन्जिनियरिङ तथा प्राविधिक सुपरभिजन पनि संस्थाले नै गराउने वातावरण सिर्जना गर्यो, नीति निर्माण गर्यो भने मात्रै हामी र त्यो नीति अवलम्बन गर्न तपाईँहरू आफै आफै लाग्नुभयो भने मात्रै, यद्यपि त्यो नीति निर्माण गरेर मात्र हुँदैन। आज म देखिरहेको छु सङ्गठन छ भन्दैमा हामी कमजोर काम गरेर विभिन्न समस्याहरू हामीले उत्पादन गरिरहेका छौँ। हामी काम राम्रो गर्दैनौँ, पैसा दिएन भनेर घरधनीसँग झगडा गर्दै समितिमा आएर चाहिँ नि लो मलाई त पैसा भुक्तानी हुन पाएन भन्छ, अनि भन्दै यहाँ आउने आउने गर्छ। त्यस धेरै समस्याहरू आउँछन्। घरधनीले भन्छ उसले मेरो काम बिगारिदियो, यता बाङ्गो बनायो, उता बाङ्गो बनायो, उता चर्क्यो, उता पानी चुयो भन्दै आउने समस्याहरूलाई हामीले निराकरण गर्नुपर्छ। हामी आफै निराकरण गर्नुपर्छ। हामी त्यो आउन दिनै नहुने गरी हामी काम गरौँ, गुणस्तर निर्माणमा ध्यान दिउँ, व्यवसायलाई माया गरौँ। माया गरेको छोराले मात्र बाउलाई माया गर्छ अरे के।
हामीले पेसालाई माया गऱ्यौँ भने मात्र त्यो पेसाले हामीलाई फेरि माया गर्छ र हामीलाई पैसा दिन्छ, नाफा दिन्छ र हाम्रो जीवनलाई भरपर्दो बनाउन सक्छ। यस कारणले त्यहाँ तपाईँहरू पनि परिवर्तन हुन जरुरी छ। तपाईँहरू केवल संस्था छ भनेर मात्रै तपाईँहरू परिवर्तन हुन सक्नु भएन भने, निर्माणमा परिवर्तन गर्न सक्नु भएन भने, प्रविधिमा परिवर्तन गर्न सक्नु भएन भने, व्यवहारमा परिवर्तन गर्न सक्नु भएन भने र तपाईँ आफै उभिन सक्ने बलियो हुन सक्नु भएन भने, हामी कमजोर भयौँ भने बलियाहरूले हामीलाई मिच्छ, हामीले चेप्छ, हामीलाई कुल्चिन्छ, हामी टेकिन बाध्य हुन्छौँ। यस कारणले यो कुरा तपाईँहरूलाई यही सङ्घ मैले यो दुई शब्द बोलिरहँदा तपाईँहरूलाई यो महत्त्वपूर्ण कुरा तपाईँहरूलाई दिँदै अब म धेरै कुरा गरिनँ र तपाईँहरू यस कुरामा लाग्नुहुनेछ। आफूले आफूलाई परिवर्तन गर्न सक्यो भने मात्रै निर्माण समृद्ध हुन्छ, व्यवसाय दिगो बनाउन सकिन्छ भन्ने मेरो यो आफ्नो छोटो भनाइ राख्दै आजको यस चितवन स्वरोजगार निर्माण सङ्घको 12औं साधारण सभा भव्य र सभ्य तरिकाले सफल होस् भन्दै तपाईँहरू सम्पूर्णमा चितवन निर्माण सेवा सङ्घको तर्फबाट शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय निर्माण।
अबको क्रममा हाम्रो सम्मान पत्र वितरण कार्यक्रम रहेको छ, छायाङ्कन भइरहेको छ। भोलि अथवा पर्सि चाहिँ हामी आवास टेलिभिजनमा नभए आवास टेलिभिजनको युट्युब च्यानलमा पनि हामी यो कार्यक्रम हेर्न सक्छौँ। त्यसैले सबैजना चाहिँ कोही निदाउने गर्ने चाहिँ नगर्नु होला, अनुशासितपूर्वक बस्नु होला। टिभीमा देखिँदाखेरि निदाएको देखेला फेरि है विचार गर्नु होला। नवीकरण गरिएका सदस्यहरूले सम्झौता गर्नुहुन्छ घर बनाउँदै गर्दाखेरि। अब घर बनाउने सम्झौता गरेको आधारमा चाहिँ सबैभन्दा धेरै सम्झौता गरेकालाई प्रथम, त्यसपछि द्वितीय, तृतीय गरेर चाहिँ संस्थाले छुट्याएको छ। तपाईँहरूको विचारमा चाहिँ सबैभन्दा बढी एग्रिमेन्ट कसले गर्यो होला? गेस गर्न सक्नुहुन्छ कोही? कसले गर्यो होला? 2081-82मा 9वटा सम्झौता गरी प्रथम हुनुभएको श्री नारायण मल्लज्यूलाई संस्थाको आर्थिक स्रोतमा विशेष योगदान गर्नुभएकोमा यो सम्मान पत्र प्रदान गरिएको छ। कृपया मञ्चमा आई सम्मान पत्र ग्रहण गरिदिनु, वितरण गरिदिनु हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। त्यसै गरी मेवालाल राउतज्यू चाहिँ 8वटा सम्झौता गरेर दोस्रो हुनुभएको छ। उहाँलाई पनि बधाई व्यक्त गर्दै सम्मान पत्र ग्रहण गरे। उहाँले 8वटा सम्झौता गरेर दोस्रो हुन सफल हुनुभएको छ। उहाँलाई त्यसैको लागि सम्मान पत्र। दुईजना आउनु भएको छ है। तेस्रो चाहिँ बराबर सम्झौता गर्नुभएको छ 7-7वटा। पहिलो तेस्रो हुन सफल हुनुभएको छ ननक पण्डितज्यू, उहाँलाई पनि सम्मानपत्र ग्रहणको लागि मञ्चमा। चितवन स्वरोजगार निर्माण सङ्घमा आबद्ध 2081-82मा 7वटा सम्झौता गरी तेस्रो हुनुभएको श्री ननक पण्डितज्यूलाई यस संस्थाको आर्थिक स्रोतमा विशेष योगदान गर्नुभएकोमा यो सम्मानपत्र प्रदान गरिएको छ। त्यसै गरी तेस्रो हुनुभएको छ क्षेत्रबहादुर गुरुङज्यू। बढी सम्झौता गर्न सफल हुनुहोला। तपाईँहरू सबैजना सम्मानपत्रको श्रेष्ठ उपस्थित हुनुहुन्छ भने अगाडि आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु होला। सबैले ताली बजाइदिनु होला। उहाँले ज्यू हुनुहुन्छ, अगाडि आएर यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तेस्रोमा कर्णबहादुर हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला। यो 20 दिने 96 घन्टाको स्किल अपग्रेडिङ ट्रेनिङ रहेको। त्यसै गरी रमेश कुमारज्यूलाई पनि अगाडि आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सन्दीप गुरुङज्यूलाई पनि अगाडि आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु। 24 दिनको 96 घन्टाको तालिम रहेको थियो बिल्डिङ ड्रोइङ सम्बन्धी। यो तालिममा सहभागीहरूले आगामी दिनमा उत्कृष्ट काम गर्न सक्नुहुन्छ भन्ने हामी हुनुहुन्छ। नारायण मल्लज्यूलाई पनि अगाडि आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी निरज लामाज्यू हुनुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ। त्यसै गरी निरज लामाज्यूलाई पनि अगाडि आए आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। निरज लामाज्यू।
गर्दछु। एमएन चेपाङ। त्यसै गरी सन्दीप मिजारज्यूलाई पनि अगाडि आए, राउत आयरलाई पनि अगाडि आई आफ्नो प्रमाण। खेमबहादुर दर्जी को स्किल अपग्रेडिङ तालिम रहेको थियो बिल्डिङ ड्रइङ सम्बन्धी। मानबहादुर तामाङज्यूलाई अगाडि आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
गराउन चाहन्छु। आज यस चितवन स्वरोजगार निर्माण सङ्घको 12औं साधारण सभा हुँदै गर्दा तपाईँहरूले 12 वर्षसम्म गरेका दुःख कष्ट र मेहनतले आज हामी पहिलो वर्षमा चौरमा, पार्टीमा र आफ्नै भवनमा गर्दै आउनुभएको साधारण सभा आज 12औं साधारण सभा गर्दाखेरि यो विशाल रूपमा तपाईँहरूको आफ्नो मेहनत र परिश्रमले गर्दाखेरि आज हामी पार्टी प्लेसमा आएर यो सौहार्दपूर्ण रूपमा तपाईँ हामीले गरेको मेहनतको प्रतिफल, यहाँहरूले गर्नुभएको कार्य, वर्षभरि दिनमा गर्नुभएको विभिन्न तालिम, विभिन्न महत्त्वपूर्ण कामको उत्कृष्ट परिणामहरूलाई यस सङ्घले गरेको जुन गरिरहनु भएको छ, जुन कुरा यस साधारण सभामा ल्याएर यहाँहरूलाई सम्मान गर्नुभएको छ, विभिन्न सङ्घ संस्थाबाट दिनुभएको तालिमको प्रमाणपत्र वितरण गरिरहनु भएको छ र संस्थालाई दिगो र सधैँ राख्नको लागि जिल्ला प्रशासनदेखि लिएर समाज कल्याणसम्म विगत 12 वर्षसम्म नभएका कामहरू पनि आज यस कार्य समितिले गर्नुभएको छ र तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट संस्थाको नियम र विनियमलाई पालना गरेर यस संस्थालाई अगाडि बढाउनको लागि जुन तपाईँहरू दिएको योगदानलाई कदर गर्दै फेरि पनि तपाईँहरूलाई फेरि यो उन्नति र प्रगतिको शुभकामना दिन चाहन्छु। आज हामी पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, विभिन्न ठाउँमा विभिन्न राजनैतिक राज्यबाट र स्थानीय तहबाट कुनै पनि सहयोग पाएका छैनौँ भन्ने कुराहरू यहाँहरूले भनिरहँदाखेरि अब आगामी दिनमा हामी सम्पूर्ण चितवन जिल्लाभरिको 9वटा तपाईँहरू जस्तो संस्थाका प्रतिनिधिहरूले एउटै उद्देश्य पालना गरेर एउटै उद्देश्य लिएर हामीले प्रपोजलहरू बनाएर अब आगामी दिनमा राज्यसँग पाउने कुराहरूलाई हामीले कुनै पनि सङ्घ संस्थाले उसले राज्यले ए तपाईँहरूलाई यो चाहिएको छ भनेर भन्दैन। त्यस कारणले गर्दा हामीले नयाँ कार्यक्रम गर्नको लागि हामी जिल्ला समन्वय समितिको प्रोभरमा अथवा मातहमा रहेर 9वटा तपाईँ हाम्रो जस्तो यो संस्था चितवन स्वरोजगार जस्तो संस्था चितवनमा 9वटा संस्थाहरू हुनुहुन्छ, सबैजनाले एकैबद्ध भएर एउटै उद्देश्य लिएर आगामी दिनमा हामीले चाहिँ एउटै यस संस्थाको हित र संस्थामा रहेका सदस्यहरूको हितको लागि एउटा प्रपोजल बनाएर राज्यसँग हामीले निवेदन गर्न जानेछौँ, जानुपर्दछ। र त्यो प्रपोजल लिई गइसकेपछि फेरि पनि उहाँहरूले केही वास्ता गरेन भने हामी सम्पूर्ण चितवन जिल्लाको निर्माण व्यवसायी मजदुरको हक हितको लागि र देशैभरिको हक हित निर्माण व्यवसायी साथीहरूको हक हितको लागि हामीले फेरि शान्तपूर्ण रूपमा नयाँ अर्को कार्यक्रम पनि गर्नुपर्ने देखिन्छ। त्यस कारणले गर्दा आगामी दिनमा तपाईँ हामी सबै मिलेर निर्माण क्षेत्रमा लागेका निर्माण कर्मी साथीहरू, निर्माणमा क्षेत्रमा लागेका लेबर, विपन्न गरिबी वर्गहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ आफ्नो जीविका उत्पादन गर्नको लागि हामीले उहाँहरूलाई काम दिइरहेका छौँ। र जति पनि निर्माण भइरहेको छ त्यो निर्माणको सम्पूर्ण नेपाल अधिराज्यको लगभग 65-70% अहिले निर्माणको क्षेत्रमा बजेट हुन्छ। सो त्यो बजेट भएको बजेटबाट हुने काम तपाईँ हामी जस्तो निर्माणकर्मी साथीहरूले र हामीसँग भएका काम गर्ने मिस्त्री र लेबर र ती अदक्ष र दक्ष कामदारहरू लिएर हामीले सम्पन्न गर्न सक्दछौँ। त्यस कारणले गर्दा निर्माण क्षेत्रमा बसिरहँदाखेरि आज तपाईँ हाम्रो कुनै पनि समस्याहरू राज्यले सम्बोधन नगरेको अवस्थामा हामीले अब एउटा नयाँ भिजन बनाएर, नयाँ प्रपोजल बनाएर क्रमगत रूपमा हामीले नियमबद्ध एउटा लिपिबद्ध रूपमा चाहिँ हामीले माग राख्नको लागि हामी राज्यसँग आगामी दिनमा जानुपर्दछ भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा तपाईँहरूले निर्माण गर्ने क्रममा भएका दुर्घटनाहरू अघि नै भनिसक्नुभयो, कतिपय साथीहरूले सम्झौता नगरिकन भएको ठुलो दुर्घटनाबाट ठुलो क्षति बेहोरेर अघि नै भनिसक्नुभयो पूर्ववक्ता साथीले। त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले जुनसुकै सङ्घको सदस्य भए तापनि सङ्घको विधान र विनियम अनुसार सम्झौता गरेर अनि त्यसबाट मात्र तपाईँहरू अगाडि काम बढाउनको लागि पनि म यस सभामा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दा आज यो चितवन निर्माण सेवा सङ्घको 12औं साधारण सभा गर्दै गर्दाखेरि तपाईँहरू जुन उत्सुकताका साथ, यति धैर्यता साथ यहाँ आज 2-3 घन्टासम्म मैले देखिरहेको छु, तपाईँहरू 12 वर्षसम्म यसमा लडिरहनु भएको छ। अब कति दिन लड्ने, अब आगामी 12 वर्ष लड्ने कि नलड्ने भन्ने कुराहरू पनि तपाईँको आफ्नो ठाउँमा रहन्छ। त्यस कारणले तपाईँको जीवनको सुरक्षाको लागि काम गर्दै गर्दाखेरि हुने दुर्घटनाबाट हुने सुरक्षाको लागि हामीले आफ्नै संसदबाट एउटा सानो सानो रकमबाट चाहिँ हामीले तपाईँहरूको मृत्युपछि दिइने राहत, विभिन्न क्रिया खर्चहरू दिँदै आएको पनि यस संस्थाबाट अध्यक्षज्यूको प्रतिवेदनबाट यहाँले प्रस्तुत गर्नुभयो, हामीले थाहा पाइसकेका छौँ। त्यस कारणले गर्दा यति जुन पनि कार्यहरू तपाईँ हामी आफैले गर्नुपर्छ भन्ने धारणा मैले व्यक्त गर्न चाहन्छु। त्यसैले राज्यले दिने नदिएको कुराहरू पनि हामीले प्रपोजल बनाएर अगाडि लग्यो भने पक्कै नै 10वटा बुँदाहरू छन् भने एक दुईवटा त अवश्य पनि सम्बोधन हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले आगामी दिनमा सम्पूर्ण चितवन जिल्लाभरि रहेका निर्माण व्यवसायी पदाधिकारीहरू, अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। हामी फेरि बैठक बसेर त्यसलाई प्रपोजल बनाएर सम्बन्धित ठाउँमा पेस गर्न सकियो भने आगामी दिनमा सो काम पनि गर्न सकिन्छ जस्तो लाग्छ भन्दै आजको यस चितवन स्वरोजगार निर्माण व्यवसायी सङ्घको 12औं साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत र सङ्घको तर्फबाट यहाँलाई नमन गर्दै आजको यस साधारण सभा भव्य रूपमा सफल होस्, सधैँ उन्नतिको कुराहरूमध्ये सुन्न पाइयोस् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, जय निर्माण।
र त्यसका लागि सम्मान पत्र ग्रहणका लागि चाहिँ यस संस्थाका संस्थापक सचिव निर्मल राज संस्थापक सचिव श्री निर्मल राज नेउपानेज्यूलाई हामी आजको 12औं साधारण सभामा सम्मान व्यक्त गर्दछौँ। उहाँहरूको योगदान अतुलनीय रहे। ताली बजाइदिनु होला, उहाँलाई हामी सम्मान व्यक्त गर्दछौँ। उहाँहरूको योगदानमा आज यो संस्था यहाँसम्म पुगेको छ। अघि त्यसै गरी नारायण थापाज्यू हुनुहुन्छ भने पनि अगाडि आएर आफ्नो ग्रहण।
मैले क्रमशः भन्दै गर्दा एकजनाको नाम छुटेछ, त्यसमा सरी। र मेरा आदरणीय दाजु जिल्ला समन्वय समितिका वरिष्ठ उपाध्यक्ष, भवन निर्माण व्यवसायी समितिका अध्यक्ष आदरणीय दाजु मदन हजारा पासवानज्यू, साथै मैले पूर्वी चितवन निर्माण सेवा सङ्घका आदरणीय अध्यक्षज्यू, जिल्ला समन्वय समितिका सहसचिवज्यू लगायत हाम्रा विभिन्न संस्थाका अध्यक्षज्यूहरू, शाखा अध्यक्षज्यूहरू लगायत यस कार्यक्रम जुन साधारण सभा गर्नुहुने चितवन स्वरोजगारका सञ्चालक समिति, कार्यक्रम संयोजक लगायत सिङ्गो टिमलाई मुरी मुरी धन्यवाद दिँदै यहाँ उपस्थित मेरा आदरणीय दाजु भाइ दिदी बहिनी, साथै यस क्यामेरा अगाडि तेर्स्याउनु हुने हाम्रा आवास टेलिभिजनका भाइ लगायत अन्य अतिथिहरूमा मेरो तर्फबाट र जिल्ला समन्वय समितिको तर्फबाट यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु, स्वीकार गरिदिनुहोला। मैले धेरै हाम्रा आदरणीय दाजुहरू, आदरणीय अध्यक्षज्यूहरूबाट हाम्रा निर्माणको क्षेत्रमा सम्बन्धितमा रहेर उहाँहरूले जुन किसिमका कुराहरू बोल्नुभएको छ ती धेरै कुरा आइसकेका छन्। प्रमुख अतिथिले के बोल्ला भन्ने बारेमा करिब करिब आधा 50% कुराहरू यहाँले सुनिसक्नु भएको छ। र तथापि म यस संस्थाहरूलाई हामीहरूले संस्थापन गर्नको लागि हामी यो दौडधुपमा छौँ। तपाईँ हामी सबैजना संस्थागत, हामी व्यवसायी, हामी निर्माणकर्मी, एउटा श्रमिक मात्रै नभएर व्यावसायिक श्रमिक बन्ने र त्यसलाई संस्थागत गर्ने दौडधुपमा हाम्रो कुदाइ छ। त्यसै अनुरूप आज यस जुन कार्यक्रम गर्ने संस्था 12औं वर्षको दौडधुपमा छ। हाम्रा आदरणीय दाजु संस्थापक दाजु, स्वर्गीय संस्थापक दाजु हामीमाझ हुनुहुन्न। उहाँले त्यति बेला भन्नुहुन्थ्यो, बाबु यो संस्थालाई म जसरी तसरी पनि मैले जाने नजाने पनि यो संस्थालाई म टेकाएर छाड्छु है भनेर उहाँले भन्नुहुन्थ्यो। मैले त्यो शब्द कहिल्यै बिर्सेको छैन। र त्यसभन्दा पछाडि हाम्रो आदरणीय दाजु निवर्तमान पूर्व अध्यक्ष आज कारणवश यहाँ उपस्थित हुन सक्नुभएको छैन। मैले नाम लिन पर्दा आदरणीय दाजु बाबुराम मिजारज्यूले आफ्ना सहयात्री टिम तपाईँहरू सबैलाई लिएर सबैलाई समेटेर उहाँले आज यो संस्थालाई संस्थागत बनाउनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामी जुन संस्थागत भइरहँदा यहाँ कुराहरू धेरै आउँछन्, कसो गर्ने, के गर्ने, के हो, कसले बुझ्ने। र यहाँ आज भव्यताका साथ सम्पन्न जुन स्वागत, जसलाई सम्मान गर्न पाइयो, मेरा आदरणीय दाजु जुन निर्मल नेउपानेज्यू यहाँ उपस्थित हुनुहुन्छ। मैले धेरै वर्षपछि उहाँलाई भेटेँ। यो संस्थाको मेरुदण्ड उहाँ संस्थागत गराउनको लागि यसलाई के गर्नुपर्छ, मजदुरको हक हितको लागि म कसरी संस्थागत बनाउनुपर्छ, हामीले मुखले बोलेर मात्रै नभएर कागजमा कसरी उतारेर व्यवस्थापन गर्नुपर्छ भन्नेको मेरुदण्ड हामीहरूमाझ आज तपाईँहरूको अगाडि सम्मानित हुनुभएको छ। गौरव लाग्छ। उहाँलाई भेट्न पाउँदा म आज धेरै खुसी भएको छु। मैले सम्झिरहने मान्छे हो उहाँ, संस्थाको लागि, निर्माण क्षेत्रको लागि, संस्थागत गर्नको लागि। यस्ता यस्ता व्यक्तिहरू थुप्रै हुनुहुन्छ, कति हामीमाझ हुनुहुन्छ आज, कति हुनुहुन्न। उहाँहरू सबैलाई स्मरण गर्दै गर्दा उहाँहरू हुनुभएका वा यस लोकमा नहुनुभएकाहरूलाई पनि तपाईँ हामीले उहाँका सपनाहरूलाई साकार गरी संस्थागत गर्दै लैजाने प्रतिबद्धता गरेका छौँ। र त्यही अनुरूपमा हामी आज एक आपसमा हेर्नुहोस् त, हामी यो हलमा छँदा आज एकजुट हुनुपर्छ, यसलाई संस्थागत गर्नुपर्छ भनेका छौँ। तर हामी यहाँबाट निस्किएपछि हाम्रो जुदाई, माघे सङ्क्रान्तिको दिन गोरु जुधेको यहाँहरूले थाहा पाउनु भएको छ, कतिले सुन्नु भएको छ। त्यो जुदाईभन्दा चर्को हाम्रो व्यवसाय जुदाई छ। आज दुईटा साँडेको जुदाई कस्तो हुन्छ, त्यसले सिङ फुक्लेको पनि थाहा पाउँदैन, कति बेला छेरिसक्यो त्यो पनि थाहा पाउँदैन, म कति बेला तल्लो कान्लामा पुग्छु त्यो पनि थाहा पाउँदैन। त्यो जुदाई आज हाम्रो निर्माणको क्षेत्रमा तपाईँ हाम्रो कारणले भएको मैले बुझेको छु। र हामी आफै जुधेका छौँ, हामीलाई अरूले जुदाउन खोजेका छन्, तर हामी एक ढिक्का हुनु भनेकै हामी नजुध्नु थियो नि त।
तर किन हामीले त्यो प्रण गर्न सकेनौँ? किन जुधेका छौँ त आज? हेर्नुहोस् त विडम्बना, आज हिजोको दिनमा तपाईँ 64 सालको निर्माणको मूल्य तपाईँ हामीले जुन निर्माण गर्थ्यौँ त्यसका मूल्य र आज 82 सालसम्म आउँदा त्यो मूल्य अझ घटेको छ, बढेको छैन। त्यति बेला तपाईँ हामी यहाँ प्राय सबै उपस्थित हुनुहुन्थ्यो होला, केही भाइहरू हुनुहुन्थेन होला, त्योभन्दा पछि जोडिन आउनुभयो होला। त्यति बेला हामी यो 4-5वटा संस्था थियौँ, 5वटा संस्था एक ठाउँमा बसेर रेट लिस्ट तयार गर्थ्यौँ। त्यो रेट लिस्ट सबै संस्थाले छाप हानेर बाँडेपछि यो अनुसारले काम गर्नुपर्छ भनेर त्यस्तो क्रान्तिकारी शैलीमा थियो त्यो रेट। र त्यो बेला सबै हामी फेरि यी मूल्यका बारेमा कसैले कुनै घर धनीले हामीलाई यतिमा गर्छस् कि गर्दैनस् भन्यो भने तपाईँलाई म पछि फोन गर्छु, पछि भेट्छु, मलाई फुर्सद छैन भन्थ्यौँ। हेर्नुहोस्, आज हामी त्यो अवस्थामा छैनौँ। एउटा घर बन्न कतै नक्सा कोर्न कसैले सुइँको पाइयो भने त्यहाँ हामी 4जना 5जना आफआफ्नो तरिकाले बिहान साँझ राति कति बेला हो फोनबाट ल म मिलाएर म गरिदिन्छु भनेर हामी यसरी जान्छौँ। यो हाम्रो साँडे जुधाइ हो। यसमा हामीले केही सचेत हुनुपर्ने जरुरी देखिएको छ। यसका कारणहरू फेरि के के हुन् भने भन्न सजिलो छ, तर कारण के थियो भने हिजोको दिनमा हाम्रो सङ्ख्या 100 थियो होला, तर आजको दिनमा हामी 200 पुगेका छौँ। तर निर्माण हिजो 150 थियो त्यो अवस्थामा, अहिले 50 छ। यो पनि एउटा कारण हो। तर यो भयो भन्दैमा तपाईँ हामी संयमित नभइकन हेर्नुहोस्, आज तपाईँ एक वर्षमा 5वटा घर बनाउनुहुन्छ जुधेर। तपाईँ 5वटा घर जुधेर बनाउँदै गर्दा तपाईँलाई 10,000 रुपियाँ पर फिट निकालेर आफ्नो बाल बच्चा पाल्नको लागि घरमा नाफा गरेर भित्राउन मुस्किल छ भने तपाईँ राम्रो रेटमा चुप्प लागेर बसेर एउटा मात्रै गर्नुहोस् न, हामी 1 लाख रुपियाँ कमाउन सक्छौँ। त्यो 1 लाख भयो भने त दुःख पनि धेरै गर्नु परेन, दौडधुप पनि गर्नु परेन, र कुनै साथीसँग जुझ्नु पनि परेन, कुनै साथीसँग त त मम भन्न नि परेन। यहाँ कति साथीहरू त्यही कारणले गर्दा बोलचाल नहुने, ए मेरो घर फलानाले यस्तो गर्यो, पख त्यसलाई कसैले थर्काउने, कसैले नराम्रो अपशब्द पनि बोल्ने, यी कुराहरू मैले धेरै सुनेको छु। अब हामी यहाँ भन्छौँ 21औँ शताब्दीमा आयौँ, यो भयौँ, ऊ भयौँ, जे जे भने तापनि तर हाम्रो पेसा जुन मर्यादित किन भएन भन्ने चिन्तितमा हामी छौँ। कसैले राज्यको तर्फबाट हामीलाई किन पुछेन भन्ने चिन्तितमा छौँ हामी। त्यो कारणहरू केही गल्ती हाम्रो पनि छ। हाम्रा ती जुदाइका कमी कमजोरी त्यो जसले हामीलाई समन्वय गर्न खोजेको छ त्यो जुदाई त्यहाँ बस्ने व्यक्तिहरूले बुझेका छन् र यो वर्ग भनेको जुध्ने हुन्, यिनीहरूलाई जुदाउनुपर्छ, यिनीहरूलाई खेलाउनुपर्छ, हाम्रो हत्केलामा नाच्ने वर्ग हुन् भनेर तपाईँ हामी थोरै अपमानित भएको बुझ्छु मैले। त्यो कारण भनेको केही हामी पनि हौँ। यसरी यहाँहरूले विश्लेषण गर्नुहोला। हामी निर्माणकर्मी मात्रै होइन, व्यवसायी बन्न सिकौँ भनेर करिब करिब 10 वर्ष अगाडि एउटा ट्रेनिङ पनि लिएका थियौँ। यो ट्रेनिङ लिने मध्येमा यहाँ कतिजना आदरणीय दाजुहरू भाइहरू हुनुहुन्छ, मैले देखेको छु। र यो सबै कुरा हुँदा आज हामीलाई हेर्नुहोस्, हिजो हामी कार्यक्रम गर्दा गत सालसम्म हामीले कसलाई ल्याउने, वडा अध्यक्षलाई ल्याउने कि मेयर साहबलाई ल्याउने कि उपमेयर साहबलाई ल्याउने कि फलानु ढिस्कानु यो संस्था ऊ संस्था, आज हामीले उनीहरूलाई किन बाइपास गर्नु परेको? यो तपाईँ हाम्रो बाध्यता हो कि खुसियाली हो कि सहजता हो कि के हो भन्दा हामीले यसरी बुझौँ, उहाँहरूलाई हामीले जति गुनासाहरू सुनाउँछौँ, जति कुराहरू आफ्ना पोख्छौँ, तर उहाँहरूले हामीमाथि प्रहार मात्रै गर्नुभयो, हामीलाई युज मात्रै गर्नुभयो। अब हामी त्यसरी होइन, हामी विभिन्न नामले गयौँ तर हामी त्यसरी होइन। हामी चितवन जिल्लाभरिका जति पनि निर्माणकर्मी हामी छौँ, हामीलाई लोकल भाषामा ठेकदार साहब भनिन्छ, तर हामी ठेकदार साहब होइनौँ। राज्यको भाषामा हामी निर्माणकर्मी हौँ, हामी विशुद्ध मजदुर हौँ।
र हामीले एउटै नाम लिएर गयौँ भने सायद मलाई लाग्छ हामीले पनि स्थानीय सरकारलाई पुछेनौँ भने बल्ल उहाँहरूले पनि के हो हामीलाई त वास्तै गर्न छोडे त। कहिलेकाहीँ बेला बेलामा यसो बोलाएर फुलमाला लाउँथे, गैँडा सैँडा दिन्थे, केही केही दिन्थे, खतरो सम्मान गर्थे, मिठो खाना खुवाउँथे, हामीलाई त पुछ्नै छोडे भन्ने उहाँहरूलाई नि केही परोस् भन्ने हिसाबले साथीहरूले जुन यो अहिले कन्सेप्ट लिएर आउनु भएको छ संस्थागत हिसाबले, म चाहिँ यसको एकदम सराहना गर्छु, सल्युट गर्छु यो बारेमा। र मैले चाहिँ चितवनभरिका जुन स्थानीय निकायहरू मध्येमा म यसलाई उदाहरण पनि दिन्छु। सबैभन्दा आज माडी नगरपालिकाको स्थानीय सरकार जुन छ त्यो स्थानीय सरकारले चाहिँ तपाईँ हामी जस्तै निर्माण व्यवसाय त्यहाँ खोजिरहेको छ, मिलेको हेर्न चाहनु भएको मैले बुझेँ। म त्यो कार्यक्रममा जाँदा त्यहाँ उपमेयर साहब हुनुहुन्थ्यो, वडा अध्यक्ष हुनुहुन्थ्यो र उहाँहरूले हेर्नुहोस् तपाईँहरू नजुझ्नुहोस्, तपाईँहरू जुझ्नुभयो भने तपाईँहरूलाई नै घाटा हो हामीले भन्ने कुरा त्यहाँ उपमेयर साहबले बोल्दै हुनुहुन्थ्यो। मैले त्यो टिपोट गरेर राखेको छु। र मैले अर्को कुरा के पनि भनेको छु भने उपमेयर साहबलाई, उपमेयर साहब एक वर्षमा म यो जुन विवादित साथीहरू हुनुहुन्छ त्यहाँ त्यो साथीहरूलाई म नगरपालिकाभित्रै लिएर आउँछु र तपाईँहरूले हामी मिलाएर लिएर आउँछौँ, तपाईँहरूले उहाँलाई एक ढिक्का बनेको घोषणा गर्नुपर्छ र तपाईँहरूले उहाँको साथ लिनुपर्छ भनेर मैले पनि त्यो ढङ्गको एउटा वचन दिएको छु। र उहाँले तपाईँ अध्यक्षज्यू तपाईँले उहाँहरूलाई कोर्डिनेसन गरेर हाम्रो माझ ल्याइदिने बाचा गर्नुहोस् भन्नुभएको छ, मैले त्यो बाचा गरेको छु। र त्यहाँ चाहिँ मैले एउटा स्थानीय सरकारसँग, स्थानीय सरकारले यो वर्ग भनेको महत्त्वपूर्ण वर्ग हो भनेर त्यहाँको स्थानीय सरकारले बुझेको थाहा पाएको छु। बाँकी हामी अन्य जुन महानगर नगरपालिका छ उहाँहरूले तपाईँ हामीलाई खासै चासो देखाएको जस्तो लागेन। चासो कति बेला थियो? जुन हाम्रा जनप्रतिनिधि तपाईँ हामीले चुनेर पठाएका प्रतिनिधि त्यो कुर्सीमा हुनुहुन्थेन नि, त्यति बेला कर्मचारी मात्रै हुनुहुन्थ्यो नि, त्यति बेला केही हाम्रा कुरा सुन्नुहुन्थ्यो, 25% कुरा सुन्नुहुन्थ्यो। ए तपाईँहरूको वर्गलाई नै हामीले सम्मान साथ अगाडि बढाउनुपर्छ, साथमा लानुपर्छ भनेर उहाँहरूले हामीलाई भन्नुहुन्थ्यो। तर हामीले यति आशा राखेका थियौँ कि हाम्रा अब त हाम्रा दाई भाइ जनप्रतिनिधि काका फलानु फलानु जाँदैछ, अब त हाम्रा कुरा त पटट त्यहाँ निस्किन्छन्, हामी त यति सम्मानित हुन्छौँ, हामी व्यवस्थित हुन्छौँ, अब हामीलाई टेन्सन छैन भनेर हामीले बुझेका थियौँ। ठ्याक्कै अपोजिट उल्टो उहाँहरू गएपछि हाम्रा कुरा सुनाइ हुन छोड्यो। यो स्थानीय निकायको अहिलेको अवस्था यो छ। र यसको पछाडि केही जिम्मेवार हामी पनि छौँ है साथीहरू, यहाँहरूले यो विश्लेषण गर्नुहोला। मैले साथीहरूले गफ गरेको सुनेको छु, यो कुरा बुझ्नुहोला, गफ थोरै एकछिन ध्यान दिएर सुन्नुहोला, यो हामीलाई मनन योग्य कुराहरू छ। र बाँकी अरू स्थानीय निकायले जुन किसिमको आचरण गरेको छ त्यही अनुरूप आजको जुन कार्यक्रममा हामीले उहाँहरूप्रतिको एउटा के भनौँ, त्यसलाई चाहिँ प्रतिशोध भनौँ अथवा के भनौँ, त्यो तरिकाबाट हामी प्रस्तुत भएका छौँ। उहाँले बुझ्नुहुनेछ, सम्झिनुहुनेछ। अब हामी कन्सल्टेन्सी हेर्नुहोस्, हिजो 72 सालभन्दा अगाडि कन्सल्टेन्सी भनेको के हो तपाईँ हामीलाई थाहा थिएन। आज 72 साल पछाडि कन्सल्टेन्सी आयो भूकम्पपछि। अनि हामीले के बुझेका थियौँ भने कन्सल्टेन्सीमा इन्जिनियर साहबहरू हुनुहुन्छ, इन्जिनियर साहबहरूसँग अब हामीले निर्माण गर्दा उहाँहरूलाई समन्वय गर्न, हामीले जहाँ भेट्यो त्यहीँ नक्साको बारेमा सोध्न, बुझाउन, बुझ्न सजिलो हुने भयो हामीले बुझेका थियौँ। तर केही समय 72 र 73 एक वर्ष जति उहाँहरू नि नयाँ हुनुहुन्थ्यो, बुझाउन बुझ्न प्रयास गर्नुभयो। 74 सालबाट आफै भटाभट ठेक्का लिन थाल्नुभयो। आज हेर्नुहोस् कन्सल्टेन्सी तपाईँ हाम्रो सौता बनेर निस्क्यो। हिजो कालिका नगरपालिकामा हिजो मात्रै अलिकति डिस्कस पर्यो त्यहाँको कन्सल्टेन्सी र त्यहाँको चाहिँ यो नक्सा शाखाको प्रमुखसँग कस्तो किसिमको डिस्कस भयो भने कन्सल्टेन्सीले आफ्नो कुरा गर्ने, उहाँले आफ्नो कुरा गर्ने, अनि मैले त्यही बिचमा के हो तपाईँहरूको यो किन यस्ता किसिमका क्रियाकलापहरू भइरहेछ निर्माणको उसमा, ठेकदार को के जसले गरोस् एबिसिडी गरोस्, तपाईँहरूलाई के मतलब? तपाईँहरू कागजपत्र ल्याउनुहुन्छ, ल ठेक्का पनि मै लिन्छु भनेपछि एउटा सामान्य चाहिँ घरधनीले इन्जिनियर साहबले नै मेरो घर ठेक्का लिने भएपछि त झन् राम्रो भयो नि त भनेर उहाँहरूले यसरी भुल भुलैयामा तपाईँहरूले पार्नु भएको छ नि। यति गलत छ कि तपाईँहरूले बनाएको घर हामीले देखाएको छैन, हामीले देखेका छौँ नि। तपाईँले चाहिँ हामीले 8वटा डन्डी हाल्दा चाहिँ तपाईँहरू ठिस्स नाक खुम्च्याएर हिँड्ने, तपाईँहरू चाँडा डन्डी हाल्दाखेरिमा चाहिँ ओके भनेर पास गर्ने उहाँहरू, पेस गर्ने तपाईँहरू रोबरमा। यो आजको वास्तविकता हो नि। अनि त्यसलाई फाइल अड्काइदिने, दुनियाँ थरी कुरा गर्ने, के हो यो नाटक? किन यस्तो भएको छ? तपाईँहरूप्रति हामीले ठुला आशा गरेका थियौँ, अब तपाईँहरूले हामीलाई मान्नु भएन भने हामीले किन मान्ने? को हो तपाईँहरू, हामी चिन्दैनौँ भनेर यस्ता किसिमका डिस्कस हुँदा त्यहाँको शाखा प्रमुखले के भन्नुभयो भने, ठ्याक्कै अहिले मैले जुन कुरा गरेँ र उहाँले चाहिँ कसरी भन्नुभयो भने, हेर्नुहोस् तपाईँहरूले हामीलाई गन्दै गर्नुहुन्न, तपाईँहरूले वडा अध्यक्ष, मेयर साहब, उपमेयर, मन्त्री, सांसद ल्याउनुहुन्छ, उहाँहरूलाई के थाहा त्यो निर्माणको बारेमा? तपाईँहरूले हामीलाई पुज्दै पुग्नुहुन्न, अनि उहाँहरूले तपाईँहरूलाई ल टेन्सन नलिनुहोस् म सबै मिलाउँछु भन्नुहुन्छ, हामीसँग के मिलाउने? उहाँले जानेकै छैन, हामीलाई के मिलाउने? त्यस कारणले समन्वय उहाँहरूसँग होइन, हामीसँग समन्वय गरियो भने चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने कुरा त्यहाँको प्रमुखले गरेपछि मलाई पनि चित्त बुझ्यो। नक्सा फाँटको प्रमुखले मलाई पनि के चित्त बुझ्यो भने, ठिक छ सर, त्यसो भए कम्तीमा पनि तपाईँहरूले यो वर्गलाई चाहिँ पहिलो स्थानमा राखेर त्यसपछि कन्सल्टेन्सी राख्नुहोस्। तपाईँले ठ्याक्कै निर्माण गर्ने यो वर्ग हो नि। कन्सल्टेन्सी त साथी हो, पुलको काम गरे मात्रै हो, उसको छाप चल्छ। ल त्यो कापीमा उतारेको गएर फिल्डमा बनाओस् त, यिनीहरूले ठ्याक्कै फिल्डमा काम गरेर देखाओस् त, च्यालेन्ज दिन्छु भनेर हिजो अलिकति डिस्कस भयो त्यो नगरमा। र खैरेनी नगरपालिका गएको थिएँ म। खैरेनी नगरपालिकामा एकचोटि त्यहाँको मेयर साहबले यो निर्माणका कुराहरू भनेका यी झिनामसिना कुराहरू यस्ता कुरा लिएर नआउनु न तपाईँहरू, अलि ठुल्ठुला कुरा के हो ठुलो कुरा? हेर्नुहोस् है त, यहाँ उहाँहरूले के बुझ्नु हुँदो रहेछ भने ठुलो कुरा भनेको करोडौँ रुपियाँको टेन्डर हालेर टक्क चाहिँ गाडीमा चढेर, यता साइकल मोटरसाइकल होइन, गाडीमा चढेर काला चस्मा लगाएर टक्क गएर चाहिँ हो मेयर साहब ल आज ऊ फलानु क्याफेमा कफी खाउँ भन्यो भने उहाँहरूलाई चाहिँ टिर्नु हुँदो रहेछ उहाँहरूले। तर वास्तविक तपाईँ हामी त नक्सालाई कसैले गरेको चित्रणलाई स्वरूपमा यथार्थमा बदल्ने व्यक्तिहरू हौँ नि, तर ती व्यक्ति होइन नि। त त्यो कुरा बुझ्नलाई हाम्रा जनप्रतिनिधिले बुझ्नु पर्थ्यो, उहाँहरूले बुझ्न सक्नु भएन, बुझाउन सक्नु भएन। अब र त्यो भन्दै गर्दा उहाँले अनि यो सानातिना कुराहरू नगर्नुहोस् भनेपछि त्यसो भए तपाईँबाट हामीले कुनै पनि अपेक्षा राख्दैनौँ, हाम्रा कुरा तपाईँसँग गर्दैनौँ भनेर मैले चाहिँ अलिकति कुरा त्यहाँ अहिलेको योजना प्रमुख हुनुहुन्छ एकजना खैरेनीका, अनि उहाँसँग अलिकति कोअर्डिनेसन गरेँ। के हो सर यो निर्माणको क्षेत्रमा तपाईँ योजनापट्टिबाट निर्माणको क्षेत्रमा हेर्न मिल्ला वा नमिल्ला, तर तपाईँ डी भएको नाताले यो सम्बन्धित सबै हेर्न सक्नुहुन्छ, तपाईँले त बुझ्नु भएको छ नि, तपाईँले केही समन्वय चाहिँ गराउनुपर्छ होला भनेर कुरा राखेको छु। उहाँले चाहिँ हेरौँ दाजु, तपाईँहरूका यी पीडाका कुराहरू मैले बुझेको छु, म बुझ्ने प्रयास गर्छु, बसेर कोअर्डिनेसन गरौँला भनेर त्यहाँ पनि भन्नुभयो। भनेपछि हाम्रा मेयर वडा अध्यक्ष यी उहाँहरूलाई अपमान गरेको होइन मैले यहाँबाट, तर हाम्रो सम्बन्धित क्षेत्रमा उहाँहरूले छिरेर हामीलाई बुझ्ने मौका पाउनु भएन, हाम्रो रस चाख्नु भएको छैन उहाँहरूले, यो कुरा मैले बुझेँ। यसै गरेर भरतपुर महानगरले हेर्नुहोस्, हिजो प्रतिनिधि विहीन भएको बेलामा उहाँहरूले यी संस्थाहरूसँग गरेको कोअर्डिनेसन कति मिठो थियो याद गर्नुहोस्। तर आज झन् राम्रो हुनुपर्ने छैन। रत्ननगर त्यस्तै हो, राप्ती त्यस्तै। भनेपछि यी परिवेशमा आज हामी बसिरहेका छौँ र यी सबै हुँदै गर्दा यी कथाहरू मैले यथार्थमा यहाँहरूलाई सुनाएँ। भोक लागिसकेको छ, भुँडीमा मुसा कराइसकेको छ, यो कति बोलिरह होला भनेर भन्नु होला। मैले यो चाहिँ अलिकति घुमेको थिएँ, घुमेका कुराहरू यहाँलाई यथार्थमा वास्तविकता यो छ भनेर मैले थोरै कति सकेँ कति सकिनँ चित्रण गर्न मात्रै खोजेको हो। र यही अनुरूपले अब हामीले के बुझ्नुपर्छ भने समग्रमा कसैप्रति हामी भर पर्ने होइन।
हामी आफै स्वावलम्बी हौँ, हामी आफै गर्नुपर्छ। र हामी आफै भनेको को को हो भन्दा चितवन जिल्लाभरि रहेको निर्माणकर्मी, निर्माण व्यवसाय साथै हाम्रा श्रमिक साथीहरू हामी एक ढिक्का भयौँ भने हामी कसैमाथि भर नपर्ने वचनबद्धता गर्नुपर्छ। र योलाई व्यवस्थित गर्दै गर्दा हिजोको दिनमा हेर्नुहोस्, अलिकति यो बिचको पिरियडमा सेफ्टीका कुराहरू खुब चलेका थिए कि चितवनमा, कसैले हेलमेट लाउने, कसैले बेल्ट बाँध्ने, कसैले के पनि चलेको थियो। तर आज हेर्नुहोस् त्यो पनि हराउँदै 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 हेलमेट लगाएका छन्, टोकरीमा कसैले नटबल्टु राखेको छ, कम्मरमा बाँधेको छ। त्यो सेफ्टी बेल्ट भनेको के हो कतिपयलाई थाहै छैन, कसैले कम्मरमा अप्ठ्यारो ठाउँ छ भने डोरीसम्म बाँधेको देखाएको छु है। यो हामी अलिकति हामीमा पनि हामीले जला गराइराखेका छौँ। हेर्नुहोस्, अघि हाम्रो दाजु मदन दाईले सुनाउनु भयो नि कहानी, कति दर्दनाक छ नि, हाम्रो मजदुरको कहानी हो नि त्यो। मजदुर, एउटा मजदुर कति अपहेलित भएर त्यहाँ चाहिँ मृत्युवरण गर्न पर्यो हस्पिटलमा। त उसको ऊ पनि कसै ठेकदार, तपाईँ हामी निर्माणकर्मी संस्थागत हिसाबले आज पहिचान खुलाएर संस्थामा कुनै न कुनै संस्थामा, चितवनको जुन कुनै संस्थामा ऊ कुनै ठेकदारसँग लागेर चाहिँ कागज गरेको भए त्यो ढङ्गसँग उसले त्यति अपहेलित हुन पर्थेन होला भन्ने मलाई लाग्छ। र हामीले पनि निर्माण गर्दा संस्थागत हिसाबले संस्थामा आएर सबै कुराहरू पारदर्शिता गरेर काम गरौँ र हामी लगायत हाम्रा श्रमिकहरूलाई सुरक्षित राखौँ भन्दै हामी चितवन जिल्लाभरिबाट हामी विभिन्न नामाकरण भएर अहिले 8वटा 9वटा संस्था जुन छौँ, यो सबै संस्था मलाई लाग्छ हामीले, म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यसलाई एउटै नाम बनाएर संस्था जहाँ जहाँ भए पनि नाम एउटै बनाएर यो जहाँ सुने पनि एउटै नाम सुन्यो भने आज हेर्नुहोस् हाम्रो हेपाईको एउटा कुरा मलाई के पनि लागेको छ भने माडी जान्छ एउटा नाम सुन्छ, यहाँ भरतपुरको 11 नम्बर वडा आउँछ स्वरोजगार सुन्छ, उता लाइन्स चोक जान्छ उता चितवन निर्माण सेवा सङ्घ सुन्छ, भरतपुर जान्छ भरतपुर भवन निर्माण सुन्छ, टाढी जान्छ भवन निर्माण सुन्छ, उता खोलेसिमल जान्छ पूर्वी चितवन सुन्छ। यो विभिन्न नाम भएपछि त यिनीहरू दाजुभाइ खलक होइनन् होला, यिनीहरू फरक फरक हुन्, पक्कै पनि यिनीहरू मिलेका छैनन्, यिनीहरूलाई खासै त्यति गर्न पर्दैन भन्ने लागे हो कि। त्यो भएर हामी निर्माण सेवा सङ्घलाई मुरी मुरी धन्यवाद दिँदै र यहाँहरूप्रति आभार व्यक्त गर्दै र सम्पूर्ण आउनुभएका मेरा आदरणीय अतिथिहरूलाई पुनः नमस्कार स्वागत गर्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। जय निर्माण सेवा।
ल सबैले जोरदार रूपले ताली बजाइदिनु होला। उहाँ यो उमेरमा पनि निर्माण कर्ममा लागिरहनु भएको छ। प्रमुख अतिथि श्री केदार अधिकारीज्यूलाई सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। धन्यवाद। अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ।
चारजना हुनुहुन्छ। उहाँलाई अब हाम्रो प्रमुख अतिथिजीले टिका लाएर उहाँलाई तपाईँको स्वागत गर्नुहुनेछ। र म राजु विक भन्ने अगाडि आइदिनु होला, नयाँ सदस्य, कालिका नगरपालिका 2 चितवन उहाँको घर छ। अनि टोपमान गुरुङ कालिका 2 चितवन उहाँको घर छ। भक्तबहादुर गुरुङ भरतपुर 16 चितवन उहाँको छ। आसलम मिया, यहाँ चारजनालाई उहाँ मञ्चमा आइदिनु होला। निर्माण सङ्घको नयाँ सदस्य हुनुभएको छ र उहाँहरूले अब यो संस्थाको लागि एउटा इँटा दुईवटा इँटा गर्दै थप्नुहुनेछ भने आशा। खाना खाएरै जानु होला, फेरि नखाइकन नजानु होला। खानाको व्यवस्था छ। कसलाई कहाँ खिच्नु? हाम्रो सहसचिव तथा सञ्चालक मित्र रिदम पौडेलज्यूलाई यस कार्यक्रम सौहार्दपूर्ण एकदम राम्रो व्यवस्थित चलाइदिनु भएको उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र आजका यस कार्यक्रमका प्रमुख अतिथि हामी अतिथि र अतिथि लगायत सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका सबै अतिथिज्यूहरूलाई यस चितवन स्वरोजगार निर्माण सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम कृतज्ञता र एकदम धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा आइदिनु भयो, यस कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो निर्मलराज नेउपानेज्यूलाई पनि म एकदम सम्झिन चाहन्छु। हिजोको दिनमा संस्था दर्ता गर्ने कुरादेखि लिएर गएर सबै यो संस्थालाई अगाडि बढाउने कुराहरू, संस्थामा सदस्य जम्मा गर्ने कुराहरू, म यो संस्थामा आउने कारण निर्मलराज नेउपाने नै हो। यो 70 सालतिर कुरा हो। 70 सालमा यो संस्था दर्ता भएको थियो। निर्मल दाई मेरो घरमा भेट्न जानुभएको थियो। म अलिकति पहिलाको स्मरण गर्न चाहन्छु। निर्मल दाई घरमा भेट्न जानुभएको थियो। त्यतिखेर संस्थापक अध्यक्ष हाम्रो नेत्रबहादुर नेपालीजी हुनुहुन्थ्यो। मैले उहाँलाई म त्यो संस्थामा सदस्य बन्दिनँ, तपाईँ जानुहोस् भनेर मैले पठाइदिएको थिएँ। बुझ्नुभयो नि? उहाँले मलाई पटक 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 मसँग भेट्न जाने, मसँग गएर भाइ त्यहाँ जानुपर्छ भनेर उहाँले मलाई लिएर आउनु 71 सालमा मलाई यहाँ लिएर आउनुभयो। उहाँको पहल कदमीले उहाँले भनेको भएर म चितवन स्वरोजगार निर्माण सङ्घमा आएको हो, यहाँको सदस्य लिएको हो। त्यो कारणले गर्दाखेरि मैले संस्था दर्ता गरेको छु। त्यो संस्था तिमीले बनाउनुपर्छ, हामी मिलेर बनाउनुपर्छ, तिमी भयो भने मलाई पनि सहज हुन्छ, अगाडि जाउँ भनेर म आएको हो र मैले साथ दिएको हो। अहिले दाइ यहीँ हुनुहुन्छ, उहाँले अघि बोल्दिनँ भन्नुभयो, मैले अलिकति बोलेर हामीले विगत कुराहरू राख्नुभएको भए अझ राम्रो हुन्थ्यो। किनकि यो एउटा संस्था हो। संस्था कस्तो हुन्छ भने एउटा निरन्तर तपाईँको हामी अगाडि कुमालेको चर्खा जस्तो त्यो काम नभएसम्म अगाडि बढिरहेको हुन्छ, घुमिरहेको हुन्छ। घुम्ने क्रममा हामी कतिजना तपाईँको त्यहाँ आउँछौँ, कतिजना पछाडि छुट्दै जानुहुन्छ। छुट्नेलाई सम्मान गर्दै अगाडि आउनेलाई फेरि अर्को सम्मान हौसला दिँदै उहाँहरूलाई अगाडि संस्था बढाउनको लागि, संस्था चलाउनको लागि, संस्थालाई जोगाउनको लागि, यो संस्थालाई माया गर्नको लागि उहाँहरूलाई हामीले तपाईँको सम्मान गर्छौँ, स्वागत गर्छौँ। यसै गरी यस चितवन स्वरोजगार निर्माण सङ्घ आज त्यसै चितवन स्वरोजगार निर्माण सङ्घ भएको होइन। हिजो यो स्वरोजगार निर्माण सङ्घ कस्तो थियो भन्ने कुरो तपाईँहरू सबैलाई पनि थाहा छ। यसमा हाम्रो बाबुराम सर, शुक्रबहादुर मिजार अथवा बाबुराम मिजार भनेर चिन्नुहुन्छ, उहाँहरूको एकदम ठुलो योगदान छ। यसै गरी हाम्रो संस्थापक, हाम्रो सदस्यज्यूहरू, हिजोका संस्थापक अध्यक्षज्यूहरू, संस्थापक तपाईँको सचिवज्यूहरू, संस्थापक कोषाध्यक्षज्यूहरूको पनि ठुलो योगदान छ। यो संस्था जोगाउँदै गर्दा, अगाडि बढाउँदै गर्दा, बढाउँदै गर्दा आज हामी 12औं वसन्त पार गर्दै गर्दाखेरि अब यसको कार्यभार, यो चितवन स्वरोजगार चलाउने जिम्मेवारी तपाईँहरू माझमा आइसकेको छ। अब यो स्वरोजगार तपाईँहरूले चलाउने हो। तपाईँहरू अहिले हामीलाई सुनिरहनु भएको छ। यो स्वरोजगार चलाउनको लागि, नेतृत्व लिनको लागि अर्को वर्ष तयारी भएर आउनुपर्ने हुन्छ। यो स्वरोजगारले धेरैजना अध्यक्ष चाहिएको छ, धेरैजना सचिव चाहिएको छ, धेरैजना कोषाध्यक्ष चाहिएको छ, धेरैजना कार्य समिति बसेर काम गर्ने मान्छे चाहिएको छ। तपाईँहरू आइदिनु भएर तपाईँ संस्थासँग एउटा समन्वयकारी भूमिका खेलिदिनु भयो भने संस्थाले तपाईँहरूलाई अहिले गरेको सम्मानहरू, तपाईँको तालिमका कुराहरू, हिजो तालिम पाउनको लागि धेरै कष्ट गर्नुपर्ने थियो। हामीले तालिम पाउनलाई यति कष्ट गरेर हामीले तालिम लिएको सिटिभिटीको 2 वर्ष 3 वर्ष पर्खेर तालिम लिएको हामीले। त्यो पनि महानगरपालिकालाई भन्दा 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 हामीलाई तालिम चाहियो भन्दा भन्दै अहिले हामीले त्यो तालिम हामी आफ्नो संस्थाले तपाईँलाई तालिम दिन सक्ने ठाउँमा ल्याएका छौँ। हामीले आफूले तालिम संस्थाले तालिम दिइरहेका छौँ। यो कुराहरू तपाईँहरूले बिर्सनु हुँदैन, किनकि अहिले तपाईँले 20 जनाले प्रमाणपत्र लिनुभयो, यो 20 जनाले तपाईँ प्रमाणपत्र चितवन स्वरोजगार निर्माण सङ्घले गर्दा दिएको। यो कुरो तपाईँहरूले बुझ्नुपर्ने, व्यक्तिले दिएको होइन, कसैले दिएको होइन। यो संस्था थियो चितवन स्वरोजगार निर्माण सङ्घमा तपाईँ सदस्य हुनुहुन्थ्यो, चितवन निर्माण सेवा सङ्घले तपाईँलाई प्रमाणपत्र दिएको। यो प्रमाणपत्रको आधारमा तपाईँले अब तपाईँ सूचीकृत निकाल्न सक्नुहुन्छ, आफैले घरमा सिग्नेचर गरेर तपाईँले नक्सामा सिग्नेचर गरेर घर बनाउन पाउनुहुनेछ। यो सानो कुरा होइन। अहिले इन्जिनियरले पनि तपाईँको सिग्नेचर नक्सामा सिग्नेचर गरेर घर बनाउन पाउँदैन। यो कुरा तपाईँहरूले बुझिराख्नुहोस्, किनकि हामी जस्तै निर्माणकर्मीहरूको तपाईँको सूचीकृत हालेर उसले नक्सा पास गरिरहेको छ, त्यो भेटाइएको छ हामीले इन्जिनियर। यो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि संस्था जोगाउनको लागि तपाईँ केही हामी आज एक दिनको लागि तपाईँलाई आइदिनुहोस् भनेर भनिरहँदाखेरि तपाईँहरू यो संस्थामा जोडिरहने कुरा, भोलि यो संस्थालाई निरन्तर अगाडि बढाउने कुरामा, चितवन स्वरोजगार निर्माण सङ्घलाई चितवनभरि फैलाउने कुरामा तपाईँहरू जागरुक भएर लाग्नुहुनेछ भने मैले अहिले पनि यहाँ साथीहरूले नयाँ सदस्य बन्नुहुने, हामी आजको दिनमा नयाँ सदस्य 4 जना यहाँ बन्नुभएको छ, उहाँहरूलाई पनि हामीले टिका र माला लगाएर सम्मान गर्नेछौँ। यसरी नै यो संस्थामा सदस्य बढ्दै जाने र अरू अगाडि बढ्दै जाने गरेर सदस्य बढ्दै गर्दाखेरि यसको आय स्रोत बढ्ने हुन्छ। तपाईँहरूले काम गर्दाखेरि एग्रिमेन्ट गर्नुपर्ने हुन्छ। अघि हाम्रो मदनजीले भन्नुभयो होला, उहाँ तपाईँको मेघौलीमा मान्छे खस्यो, चोटपटक लाग्यो, मान्छे मऱ्यो, पैसा पाएन, सुन्नुभयो नि।
किन पाएन त पैसा? त्यहाँ संस्थाको साथीहरूले साथ दिएनन् भन्नुभयो, किन साथ दिएन त? त्यो मजदुर एक्लै किन पर्यो? हिजो नि मदनजीको, तपाईँको मदनजीको आफ्नो नजिकको अथवा उहाँको गाउँको मान्छे हुनुहुन्थ्यो, उहाँ आफ्नो हिसाबले लाग्नुभयो। हामी पनि एउटा मजदुरको हिसाबमा आफ्नो हिसाबले जति सक्यो त्यति लाग्यौँ, तर पनि पैसा पाउन गाह्रो भयो नि त। त्यो ठेकदारले तपाईँको एग्रिमेन्ट गरिदिएको भए, कुनै संस्थामा सदस्य बनेर काम गरिदिएको भए, सम्झौता गरिदिएको भए कसैसँग रुन पर्ने थिएन नि त। संस्थाले औषधि उपचार गरिदिन्थ्यो, संस्थाले पनि सबै ख्याल गरिदिन्थ्यो। तपाईँ गर्दै गर्दाखेरि भोलि मृत्यु भयो भने पनि संस्थाले पैसा दिन्थ्यो, न त्यो ठेकदारले दुःख पाउने थियो न त्यो मर्ने मान्छेले। अब त्यो ठेकदार घर जाँदै गर्दाखेरि, त्यो एउटा ठेकदार अथवा काम घर जाँदै गर्दाखेरि सायद त्यो पनि बाँच्दैन होला क्या। त्यहाँको मान्छेले बाँकी राख्दैनन् होला त्यसलाई, मेरो छोरा लिएर गएर मार्यो भन्छ, मेरो छोरा लिएर गएर उपचार उ गर्यो भन्छ, यस्तो भएको छ। त्यही भएर म साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले एग्रिमेन्ट गर्नु, एग्रिमेन्ट गर्ने कुरा कतिपय साथीहरू के भन्नुहुन्छ, तपाईँको साउले त पैसा तिर्छ तर मैले तिर्न पर्ने भएर म एग्रिमेन्ट नगरेँ। सदस्य साथीहरूले आफ्नो खोल्तीबाट पैसा जान्छ भनेर एग्रिमेन्ट गरिरहनु भएको छैन, त्यो मलाई थाहा छ, मैले बुझिरहेको छु तपाईँहरूको कुराहरू। त्यो कारणले गर्दाखेरि आज हिजो हामी के गर्थ्यौँ, तपाईँको 30वटा 40वटा एग्रिमेन्ट गर्नेलाई हामीले सम्मान गरेका थियौँ भने आज हामी 9वटामा आएको छौँ। किन? यो तपाईँ हामीले एग्रिमेन्ट नगरेर आएको होला, हाम्रो सदस्यले 9वटा मात्रै घर त बनाएको छैन होला, यहाँ त 9वटा भन्दा पनि धेरै घर बनाउने साथीहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले हेलचक्राइ नगर्नु होला, समयमा नवीकरण गर्नु होला। नवीकरण म एउटा किन यहीँबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने नवीकरण गर्नु होला। तपाईँले एग्रिमेन्ट गर्नुभएको छ, नवीकरण गर्नुभएको छैन भने तपाईँले पैसा पाउनुहुन्न है। फेरि यो कुरा फेरि अहिले मैले यहीँबाट भनिरहेको छु। त्यो नवीकरण पनि गर्नुहोस्, एग्रिमेन्ट गर्नुहोस्, तपाईँहरूलाई कुनै पनि तपाईँको समस्या पर्न दिनु। हामीले अहिलेसम्म हामीसँग जति दुर्घटना भएको छौँ उहाँहरूलाई तपाईँको हस्पिटललाई कुर्ने मान्छेलाई शुद्ध भात खुवाएर कुरेर राखेको छौँ के। एकजना कोही कुर्नुहुन्छ नि, उहाँलाई पनि उहाँले खाना खानुभएको पैसा हामीले जोडेर दिएका छौँ। तपाईँहरू मजदुर हो, काम गर्ने मान्छेलाई तपाईँको एकजना चाहिन्छ। त्यो कारणले गर्दाखेरि चितवन स्वरोजगार निर्माण सङ्घ कुनै पनि हकमा कुनै पनि उसमा पछाडि छैन, कुनै पनि कुरामा कमी छैन। तपाईँहरू यति यति तपाईँ लाग्नु भएको छ, तपाईँहरू अझै लाग्नुहोस्, एग्रिमेन्ट गर्नु, यो संस्थालाई अगाडि बढाउने कुरा तपाईँहरूले साथ सपोर्ट गर्नुहोस्। चितवन स्वरोजगार निर्माण सङ्घलाई यहाँभन्दा अगाडि लिएर जाने म अझै प्रतिबद्धता जनाउन चाहन्छु। अझै एक वर्ष कार्यकाल छ मेरो, अझै एक वर्षमा तपाईँको दुईवटा तिनवटा तालिम ल्याएर तपाईँको यसलाई अगाडि तपाईँ सबैलाई तालिम प्राप्त ठेकदारहरू, तालिम प्राप्त निर्माण कर्मीहरू बनाउनको लागि म अगाडि पहल गर्नेछु। तब हिजो हामी इँटा जोड्नको लागि तालिम लिइरहेका थियौँ। इँटा जोड्नको लागि इँटा कसरी जोड्ने होला, इँटा गाह्रो कसरी लाउने होला, यो इँटा दायाँपट्टि के भन्छ बायाँपट्टि के भन्छ भनेर भनिरहेको थियौँ भने आज हामी तालिम अस्ति 20 जना तालिम लिँदा हामी नक्साको डिजाइनको तालिम गरिरहेको थियौँ, स्ट्रक्चर एलाइन्सको कुराहरू गरिरहेको थियौँ। नक्सा कसरी गर्ने, तपाईँको यो लेभल कसरी, हिजो हामी पानीको लेभलले लेभल गरिरहेको थियौँ भने अहिले हामीले तपाईँको पाइप ऊ के भन्छ त्यसलाई लेभल ऊ भनेर त्यसमा राखेर हामी काम गरिरहेको थियौँ। त्यो तालिम सिकिरहेको छौँ। नक्साको ड्रइङहरू कसरी बुझ्ने, नक्साको भित्रको कुराहरू कसरी बुझ्ने, नक्सा तपाईँ गर्दै गर्दाखेरि त्यो नक्सालाई कसरी पढ्ने, त्यो नक्सामा भएको डिजाइनलाई हुबहुब कसरी अगाडि तपाईँको बनाउने भन्ने कुराहरूमा हामीले अहिले तालिम दिइरहेको छौँ। योभन्दा नि भोलि अरू तपाईँको अझै अगाडि अझै तपाईँको प्राविधिक रूपमा अगाडि आएको तालिमहरू जस्तो निर्माण पेसामा कसरी निर्माण गर्ने, निर्माण गर्दै गर्दा हिजोको निर्माणले त अब हामीलाई चल्दैन, हिजो तपाईँहरूले गरेको सिपले त अब चल्दैन, नयाँ सिप चाहियो। नयाँ नयाँ सिप सिक्नको लागि त तपाईँको प्राविधिक चाहियो। प्राविधिक र हाम्रो समन्वयमा तपाईँको चितवन स्वरोजगारको समन्वयमा अब फेरि तालिमहरू आउँदैछ। यो तालिमहरूमा तपाईँहरूले अहिले जसरी साथ दिनुभयो त्यसरी साथ दिनुहोला, तालिमको सिप सिक्नुहोला। तालिमको सिप सिक्दै गर्दा चितवन स्वरोजगार निर्माण सङ्घलाई नबिर्सिनु होला, त्यो पनि भन्न चाहन्छु। तपाईँले काम गर्नुभएको कारण नढाँट्नु होला, एग्रिमेन्ट गर्नु होला। दुर्घटना भन्ने कुरो बाजा बजाएर आउँदैन, बाजा बजाएर आउने भए भए साथीहरू कति साथीहरू अहिले मर्कामा हुनुहुन्छ, उहाँहरूले एक रुपियाँ नपाएर तपाईँको मृत्यु भएका छन्, दुर्घटना भएर अङ्ग अङ्ग भएका छन्, त्यसरी बस्नु भएको छ। त्यही भएर आज मेरो केही भएन, आज मेरो एउटा एग्रिमेन्ट त हो, आज यो नगरेर के भएर मेरो त त्यो घरको गरिएन, केही पनि भएन के अरे, पर्सि अर्को घरको गरिएन, केही नै भएन के अरे भन्दाखेरि तपाईँको कुन घरमा र कहाँनिर गएर हाम्रो दशा बिग्रेको छ र कहाँनिर गएर हामीले दुःख पाउँछौँ भन्ने कुरो त्यो तपाईँहरूको ख्याल गर्नुहोला, एग्रिमेन्ट गर्नुहोला। र अहिले मैले अलिकति यो कार्यक्रम हिजो हामी नगरपालिका तपाईँको प्रधानमन्त्री ल्याएर गर्नुभयो साथीहरूले, तपाईँको प्रदेशको प्रमुख ल्याएर गर्नुभयो, प्रदेशका मन्त्रीहरू ल्याएर गर्नुभयो, तपाईँको महानगरका नगरका मेयरहरू उपमेयरहरू ल्याएर गर्नुभयो। यी कामहरू वडाका इन्जिनियरहरू, वडाका वडाध्यक्षहरू, महानगरका इन्जिनियरहरू ल्याएर हामीले कार्यक्रम गर्दै गर्दाखेरि त्यसको उपलब्धि उपलब्धि हामीले जिरो देख्यौँ, किनकि त्यो महानगरमा काम गर्ने इन्जिनियर, तपाईँले इन्जिनियर हुनुहुन्छ, वरिष्ठ इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो कन्सल्टेन्सी त्यहाँ तपाईँको बजारमा खोलेर राख्नुभएको छ, पसल खोलेर राख्नु भएको छ। उहाँहरूले हाम्रो हितमा काम गर्नु हुँदैन। उहाँले के गर्नुहुन्छ, नक्सा बनाउन तपाईँको उहाँको कन्सल्टेन्सीमा पठाउनुहुन्छ र उहाँहरू अहिले के गर्दै हुन्छ, आफै ठेक्का लिएर आफै काम गर्न थाल्नु भएको छ। अनि उहाँहरूले हाम्रो हितमा काम गर्छन् त? गर्दैनन्। उहाँहरूको काम गरिदिनु फेरि तपाईँ हामी छौँ, तपाईँ हामीले काम किन गर्नु? हाम्रो निर्माण कर्मीको लाइसेन्स राखेर, हाम्रो सबै कुरो उनीहरूले राखेर हाम्रो श्रमसँग उनीहरू तपाईँको मोज गर्ने, उनीहरू हाम्रो काम खोसेर हामीलाई नै तपाईँको शोषण गर्ने। यो कारणले गर्दाखेरि तपाईँहरूलाई के भन्न चाहन्छु भने इन्जिनियरको काम नगरिदिनु होला। अर्को पालि तपाईँको इन्डियाबाट आएको साथीहरू हुन्छ, पारीबाट आएको तपाईँको उहाँहरू सदस्य बिना सदस्य उहाँहरू काम गरिरहनु भएको छ। कतिपय ठाउँमा इन्जिनियरले काम लिएको पैसा दिएन, म त डुबेर बसेँ भनेर अस्ति हाम्रो अफिसमा आइरहेको थियो। तपाईँ तिम्रो इन्जिनियरले तिमी काम गरेछ वहीँ गएर माग, सायद उता पीडित भयो नि त। आखिरी हामीले जे जे भन्दा हामीले एउटा रिसले तिमी वहीँ गएर माग जे जे भन्यो, एउटा मजदुर त पीडित भयो नि त, एउटा मजदुर त मऱ्यो नि त। हो, यो मजदुर मर्नको मऱ्यो भनेर हामी लागिरहँदाखेरि हामीले गरेका तपाईँको एग्रिमेन्ट कुराहरू, नवीकरण कुराहरू, सदस्य बन्ने कुराहरू पनि तपाईँहरूले आएर सदस्य नवीकरण गरिदिनुहोस्। तपाईँहरू मात्रै होइन, तपाईँले पनि पछाडिका साथीहरू कहीँ सदस्य बनिरहनु भएको छैन, त्यसै काम गरिरहनु भएको छ भने आउनु, संस्थामा बसेर नवीकरण गर्नुहोस्, त्यहाँबाट काम गर्नुहोस् तपाईँहरूले भन्नुभयो भने उहाँहरू आउनुहुनेछ भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्गाउँछु र यस आज यो 12औँ साधारण सभा पनि यहीँ समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।